उनको भनाइअनुसार अमेरिकामा जाँदाखेरि राम्रो होटलमा राख्ने, राम्रो सब व्यवहार गर्ने भन्दा पनि कसको व्यक्तिगत घरमा राखियो, के के गरियो, आयोजकले हप्की दप्की गरे, नोकर जस्तो व्यवहार गरे भन्ने उनले त्यो कुरा भनेका छिन्। एलिना चौहानको जीवनमा एकाध वर्ष यता आएको यो थर्ड कन्ट्रोभर्सी हो।
हजुर
पहिला त उनले वास्तवमा उनको वैवाहिक जीवन टुट्दाखेरि हामी पनि निकै दुखी भयौँ।
हजुर।
सिउँदोमा सिन्दुर टल्किरहेको थियो, गलामा मङ्गलसूत्र झल्किरहेको थियो, हातको मेहेन्दी को रङ सुकेको थिएन। तर 6-8 महिना नहुँदै उनको डिभोर्स हुने हल्लाले हामी दुखी भयौँ। भगवान्सँग प्रार्थना गरौँ। अर्को कुरो, एलिना चौहानको कन्सर्ट नजमेको हो कि, कार्यक्रम नजमेको हो कि अथवा उनले एटिच्युड देखाएको भनेर त्यहाँ प्रश्न उठाएका छन् र आयोजकहरू चाहिँ छक्कै परेका छन्। उनीहरूले के भनेका छन् भने एलिना चौहान बहिनीलाई हामीले आदर गरेका थियौँ, कदर गरेका थियौँ, उहाँको राम्रो बन्दोबस्त गरेका थियौँ, तर पनि उहाँले एटिच्युड देखाउनु भयो भन्ने हिसाबले पनि उनीहरूले कुराकानी गरिरहेछन्। कति रोए म तिम्रो लागि तर बुझिनौ धोकेबाज हौ तिमी भन्ने आउँदैखेरि मान्छेले के सोचेका थिए भने एलिना चौहानले यो पक्कै पनि विष्णु सापकोटाको अरूसँग सम्बन्ध झागिएको हुनाले व्यङ्ग्य स्वरूप गाइन् भनेर सोचेका थिए। त्यसको एकाध महिनापछि उनको विवाह भयो, राम्रै भयो, हामीले बधाई नै दियौँ। तर त्यो परेवा जोडी, त्यो मलेवा चखेवा जोडी टुटेन, के अरे टिकेन, टुट्यो। र त्यहाँ उनले आयोजकबाट थुप्रै दुर्व्यवहार पाइन् भनेर लेखेकी छिन् र उनी बिचैमा आफ्नो प्रोग्राम पोस्टपोन गरेर आफ्नै ट्राभल टिकटसहित नेपाल फर्किन् र त्यसपछि सुरु हुन्छ कला लम्सालसँग नोकझोक। कलाले केही समय अगाडि आयोजकहरूबाट मलाई मिसबिहेभ भयो, वास्तवमा हामी कलाकारहरूको अपमान भयो भन्दा उनले खिसीटिउरी गरेको र ती आयोजकको खुङ्खार धेरै प्रशंसा गरेको, तर अहिले आएर तिनै आयोजक मान्छे माथि उनी आग बबला भएको भन्दै देखिस् त खुच्चिङ यस्तो डबल स्ट्यान्डर्ड भनेर फेरि सिर्जु अधिकारीले पनि कलाकै पक्ष लाएर उनलाई त्यो ढङ्गले गाली गलौज त नभनौँ, जस व्यङ्ग्य बाण प्रहार गरेकी छिन्।
पूर्ण मिडियामा स्वागत छ सर।
thank you so much भाइ।
आराम त हुनुहुन्छ होइन?
ठिक छु।
ठिक छ। यति बेला सामाजिक सञ्जालमा चाहिँ एलिना चौहानको यति बेला कन्ट्रोभर्सीको कुराहरू आइरहेछ होइन, जुन सामाजिक सञ्जालमा तपाईँले पनि हेरिराख्नु भएको छ होइन, जुन कला लम्सालसँग छ त्यो टक अफ वार चलिरहेको छ होइन, त्यो स्ट्याटस तपाईँले पढेर सुनाउनुहुन्छ कि म सुनाऊँ?
तपाईँ सुनाउनुहोस्।
म सुनाउँछु है। सुरुमा चाहिँ हजुर, सुरुमा चाहिँ हामी एलिना चौहानको स्ट्याटसबाट सुरु गर्छौँ होइन।
सबैको सुनाउनु होला। हुन्छ हुन्छ।
जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठुलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरियो। कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस् भनेर उहाँले लेख्नु भएको छ स्ट्याटस होइन। त्यस पछाडि कला लम्सालले पनि लेख्नु भएको छ, पृथ्वी गोलो छ नि है, मलाई मजाले थाहा थियो, कसैले उचाल्दा माथि पुगेको बल थेचारिने भुइँमै हो, मेरा विरुद्ध देखाएको तुच्छता भगवान्ले सुन्नुभएछ भनेर लेख्नु भएको छ उहाँले। त्यस पछाडि फेरि अर्को वार चलेको छ, एलिना चौहानले भन्नुहुन्छ, घाइते बाघ हुँ, ओह्रालो लागेको हरिण होइन, खेदाउनु खोज्यो भने जोखिम तिम्रै हो, सम्झिराख भनेर लेख्नु भएको छ होइन। अर्को उहाँकै साथी कला लम्सालको साथीले पनि लेख्नु भएको छ, लामो स्ट्याटस होइन,
को श्रीजुले?
सिर्जु अधिकारी लेख्नु भएको छ होइन। उतै हुँदा एक्सन लिन बोल्न चुक्क गर्न नसक्ने, आफ्नो मतलब पुरा भएपछि आरोप लगाउने रुवावासीको नाटक कलाकारमा कला मात्र भएर हुँदैन, व्यक्तित्व पनि हुनुपर्छ। साथीलाई दुःख पर्दा पहिला खुब जान्ने सुन्ने भएर आयोजकको गुणगान गाउँदै हुनुहुन्थ्यो नि म्याडम, साह्रै अवसरवादी नाटक जाने कि ओभर स्मार्ट बोल्दिनँ भने कि साह्रै असह्य भयो। सँगै गएकी गायिका एलिना कला लम्सालले पनि यही भगाई सुनाउँदा होइन भनेर उनलाई गलत साबित गर्न खोजेको थियौ त बहिनी, अहिले आफ्नो त्यही पीडा ठुलो लाग्यो, कति स्वार्थी तिमी, अचम्म लाग्यो, सत्य भनेको सत्य नै हुन्छ भनेर उहाँको साथीले पनि लेख्नु भएको छ स्ट्याटस होइन। एलिना चौहानको यो कन्ट्रोभर्सियल लिएर हजुरले के भन्नुहुन्छ सर?
एलिना चौहानको जीवनमा एकाध वर्ष यता आएको यो थर्ड कन्ट्रोभर्सी हो।
हजुर
पहिला त उनले वास्तवमा उनको वैवाहिक जीवन टुट्दाखेरि हामी पनि निकै दुखी भयौँ।
हजुर।
सिउँदोमा सिन्दुर टल्किरहेको थियो, गलामा मङ्गलसूत्र झल्किरहेको थियो, हातको मेहेन्दी को रङ सुकेको थिएन। तर 6-8 महिना नहुँदै उनको डिभोर्स हुने हल्लाले हामी दुखी भयौँ। भगवान्सँग प्रार्थना गरौँ। सुरुमा उनले पनि इन्कारी बयान दिइन्, ए होइन त्यस्तो होइन भनिन्, तर प्रकाश सुवेदीले हावा चलेरै पात हल्लिएको देखे। अन्ततोगत्वा दुःखका साथ भन्नुपर्छ, विष्णु सापकोटासँग उनको रामसीता जस्तो भनेर प्रचारित गरिएको जोडी चकनाचुर भयो, काँचको सिसा झैँ टुट्यो र एलिना चौहान सिङ्गल भइन्। त्यसपछि धेरै ठुलो हङ्गामा भयो। हामीले पनि आफ्ना रायहरू राख्यौँ, उनी राय राख्ने विरुद्ध नै खडा भइन्। त्यसो त उनको बहुचर्चित गीत कति रोए म तिम्रो लागि तर बुझिनौ धोकेबाज हौ तिमी भन्ने आउँदैखेरि मान्छेले के सोचेका थिए भने एलिना चौहानले यो पक्कै पनि विष्णु सापकोटाको अरूसँग सम्बन्ध झाँकिएको हुनाले व्यङ्ग्य स्वरूप गाइन् भनेर सोचेका थिए। त्यसको एकाध महिनापछि उनको विवाह भयो, राम्रै भयो, हामीले बधाई नै दियौँ। तर त्यो परेवा जोडी, त्यो मलेवा चखेवा जोडी टुटेन, के अरे टिकेन, टुट्यो। अनि त्यसपछि अर्को उनको कन्ट्रोभर्सी, जसले उनलाई आलोचना गर्छ कमेन्टमा सब त्यसको प्रोफाइल निकालिदिने अनि त्यसपछि त्यसलाई पुरा बदनाम गर्ने र उसलाई लगेर हिरासतको यात्रा गराउने, साइबर क्राइम लगाउने कुरोमा उनले प्रधानमन्त्री भेटिन्, गृहमन्त्री भेटिन्, सबैसँग हारगुहार गरिन् र त्यसमा केही सफलता पनि प्राप्त गरिन्। त्यसबाट पनि खासै उपलब्धि भएन। अब अहिले यो थर्ड डाइमेन्सन, विवादको थर्ड डाइमेन्सनमा चाहिँ अब कला लम्साल आएकी छिन्, उनका साथी श्रीजु आएकी छिन्। गाँड कोराकोर भुँडी फोराफोर, बालको खाल उतार्ने, एकअर्काको भडास उतार्ने मानव प्रतियोगिता नै भएको छ। भएछ के भने युनाइटेड स्टेट्स अफ अमेरिका अर्थात् कलाकारहरूको सपनाको त्यो भूमि ड्रिमल्यान्डमा उनी प्रोग्राम कन्सर्ट गर्न पुग्छिन् र त्यहाँ उनले आयोजकबाट थुप्रै दुर्व्यवहार पाइन् भनेर लेखेकी छिन् र उनी बिचैमा आफ्नो प्रोग्राम पोस्टपोन गरेर आफ्नै ट्राभल टिकट सहित नेपाल फर्किन् र त्यसपछि सुरु हुन्छ कला लम्सालसँग नोकझोक। कलाले केही समय अगाडि आयोजकहरूबाट मलाई मिसबिहेभ भयो, वास्तवमा हामी कलाकारहरूको अपमान भयो भन्दा उनले खिसीटिउरी गरेको र ती आयोजकको खुङ्खार धेरै प्रशंसा गरेको, तर अहिले आएर तिनै आयोजक मान्छे माथि उनी आग बबला भएको भन्दै देखिस् त खुच्चिङ यस्तो डबल स्ट्यान्डर्ड भनेर फेरि सिर्जु अधिकारीले पनि कलाकै पक्ष लाएर उनलाई त्यो ढङ्गले गाली गलौज त नभनौँ, जस व्यङ्ग्य बाण प्रहार गरेकी छिन् र उनी पनि के कम आफूलाई बगिनी जस्तो प्रस्तुत गरेर म ओह्रालो लागेको मृग होइन, हरिण होइन, म बाघ जस्तो हुँ, म सब पङ्गा नलिनु भनेकी छिन्। अब उनको भनाइअनुसार अमेरिकामा जाँदाखेरि राम्रो होटलमा राख्ने, राम्रो सब व्यवहार गर्ने भन्दा पनि कसको व्यक्तिगत घरमा राखियो, के के गरियो, आयोजकले हप्की दप्की गरे, नोकर जस्तो व्यवहार गरे भन्ने उनले त्यो कुरा भनेका छिन्। त्यसो त यसपटक अमेरिकामा दीपकराज गिरीको कन्सर्ट प्रोग्राम समेत खल्लो भयो। जेन्जी मोमेन्टमा उनले हिंसालाई उकासेको एउटा आरोप लागेको थियो, त्यो झुटै होला, हामी चाहन्छौँ। निश्चल बस्ने जस्तै उनी पनि घर आगो लाउनेहरूलाई उत्साहित गर्दै हिँडेका थिए भन्ने एक खालको अफवाह फैलिसकेपछि त्यसको परिणाम उनले अमेरिकाको टेक्सस राज्यमा भोग्नु पर्यो। त्यहाँ भयो के भने टेक्ससमा बडो विचित्रको सिन देखियो। पहिला हजारौँको क्राउडले दीपक दिपा दीपक दिपा भन्थे, अहिले त वास्तवमा क्राउड छैन। टिकट बिक्री नभएर आयोजकहरूको ओठतालु खङ्ग्राङै सुकेको, नौनारी फत्रकै गलेको समाचार पनि आयो। यस्तो पनि देख्नु पर्दो रहेछ। अनि अर्को कुरो, एलिना चौहानको कन्सर्ट नजमेको हो कि कार्यक्रम नजमेको हो कि अथवा उनले एटिच्युड देखाएको भनेर त्यहाँ प्रश्न उठाएका छन् र आयोजकहरू चाहिँ छक्कै परेका छन्। उनीहरूले के भनेका छन् भने एलिना चौहान बहिनीलाई हामीले आदर गरेका थियौँ, कदर गरेका थियौँ, उहाँको राम्रो बन्दोबस्त गरेका थियौँ, तर पनि उहाँले एटिच्युड देखाउनु भयो भन्ने हिसाबले पनि उनीहरूले कुराकानी गरिरहेछन्। एउटा कलाकारले धेरै भावुकता देखाउने, धेरै नाटकीयता देखाउने गर्नु हुँदैन भन्ने सुझाव पनि उनलाई दिएका छौँ। अब प्रकाश सुवेदीले यो विषयमा के भन्छन् त्यो हेर्न बाँकी छ। तर जे होस्, एलिना चौहान फेरि विवादको घेरामा छिन् र अहिले सोसियल मिडियालाई स्क्रोल गर्नुभयो भने चारवटा भिडियोमध्ये दुईवटा भिडियो त यहीसँग सम्बन्धित सर तपाईँले हेर्न पाउनुहुन्छ र यत्र तत्र सर्वत्र यी कुराहरू भाइरल भइरहेछन् होइन। र यो के हुँदैछ, कसो हुँदैछ, यिनीहरूको बिचको यो घमासान किन हो हामीले बुझ्न सकेका छैनौँ। अब हेर्दै जाउँ के हुन्छ।
प्रताप दास चाहिँ किन आएनन्? उनी चटक्क प्रताप दासलाई छोडेर चाहिँ नेपाल आइन् होइन, अनि स्टाटस लेखिन्। के लाग्छ हजुरलाई चाहिँ, के आयोजकले त्यस्तो व्यवहार देखाएकै हुन् त नराम्रो?
प्रताप दास र उनको सम्बन्धलाई लिएर अनावश्यक टिक्का टिप्पणी भइरहेको बेला यिनीहरूले फेरि तिहारको चट्ट भिडियो निकाले। अब तिहारमा भाइटिका लगाएको भिडियो आयो, तर त्यो भाइटिका लगाएको चाहिँ भाइटिकाको साइजभन्दा 7 घन्टा अगाडि आयो भन्ने बित्तिकै यो त म्युजिक भिडियोको सुटिङ रहेछ भनेर पनि मान्छेहरूले विश्वास गरे। अब मान्छेलाई कति प्रमाणित गर्ने, उनीहरूले भनिरहेछन् हामी त दाजु बहिनी जस्ता हौँ, राखी बाँध्छौँ, भाइटिका लगाउँछौँ, नपत्याए हेर पनि भने, तर पनि मान्छे कतिपय वाहियात मान्छेहरू पत्याउन तयार छैनन्। म उनीहरूको पवित्र सम्बन्धमा कुनै शङ्का गर्दिनँ, बेनिफिट अफ डाउट दिन्न, तर प्रताप दास चाहिँ अलिकति सरल मिजाजका, एटिच्युड नदेखाउने छन् रे। अब यिनको के हो, अब यिनी रिसाएर आइन्, झोकिएर आइन्, आफ्नो टिकट आफै लिइन्। अब एलिना चौहान, मैले यसो पहिला हेर्दा समीक्षा अधिकारी एलिना चौहान तपाईँहरू जस्तै सोसियल मिडियाले चर्चित गराएका बहिनीहरू हो। रचनाको त्यस्तो एटिच्युड अहिले छैन होइन, तर अब किन यस्तो भइरहेछ, हरेक कुरामा लफडा छ, हरेक कुरामा तनाव छ। अब हेर्नु न, सुरुमा एलिना चौहानले त्यो केही भएन भनिन्, प्रकाश सुवेदीको प्रोग्राम आयो, हाम्रो सम्बन्ध त एकदम राम सीताको जस्तो छ भनिन्। अनि त्यो जुन उनलाई घरेलु हिंसा भएको प्रकट गर्ने खालको सङ्केत दिने खालको भिडियो तत्काल हटाइन् र यो त इफेक्ट राखेको भनिन्। जबकि मान्छेहरूले के भनिरहेछन् भने अहिले उनी आफैले पनि भनिन् कि हातपात भयो आदि इत्यादि, तर त्यतिखेर किन इमान्दारीपूर्वक त्यो नस्वीकारेको भन्ने कुरा छ। अनि उनी आफै आफ्ना कुराहरू मिडियामा ल्याउँछिन् अनि मेरो विषयमा किन बहस गरेको भनेर पनि न्यु खोज्छिन्। त्यस कारणले गर्दाखेरि सेलिब्रेटी कलाकार भइसकेपछि उसले आफ्नो स्टारडमलाई ध्यान दिनुपर्छ। ब्राड पिट र एन्जेलिना जोलीको त्यत्रो लफडा हुँदा पनि हलिउडमा उनीहरूले व्यक्तिगत रूपमा एकअर्कालाई आक्षेप लगाएनन्, हिलो छ्यापेनन्। ऋतिक रोशन र सुजैनको सबभन्दा महँगो डिभोर्स भयो भारतमा, तैपनि एकअर्काले एकअर्काको विषयमा नकारात्मक टिक्का टिप्पणी गरेका छैनन्। बी पोजिटिभ, थिङ्क पोजिटिभ भन्नुपर्छ। र याद गर्नुहोला कि यो सिलसिलामा एलिना चौहान बहिनीले धैर्यता राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब रचनाको कुरा पनि अहिले मान्छेले तारिफ गरिरहेछन्, कुरा यही हो।
भनेपछि रचनाजीले चाहिँ राम्रो व्यवहार देखाउनु हुँदो रहेछ है, किन रचनाको कहिले पनि विवाद आउँदैन होइन, तर पनि एलिनाको आउँछ। के एलिनाले व्यवहार राम्रो देखाउँदैनन्?
रचनाको उयो भिडियो भाइरल हुने भनेको कहिलेकाहीँ इनोसेन्ट कुराहरू गरेकी हुन्छन्, अब त्यसमा उनलाई अलिअलि भाइरल गराउँछन्, त्यो बाहेक उनको त्यस्तो छैन। अब तपाईँलाई यति भन्छु, कुनै समय once upon a time male सिङ्गरको कुरा छोडौँ, फिमेल सिङ्गरहरू तारा देवी, अरुणा लामा, मेरा राणाहरू कहिले कन्ट्रोभर्सीमा आयो त व्यक्तिगत सम्बन्धलाई लिएर, अथवा उनीहरूको पनि त जीवनमा के के थियो होला। उहाँहरू महान एउटा ताराको रूपमा चम्किरहनु भएको छ नेपाली सङ्गीत आकाशमा। अब इभन तपाईँको मेलिना राई अहिलेको पुस्ताको एकदम राम्रो, अनि अर्को के अस्मिता अधिकारी, उनीहरूको राम्रो छ, सबै राम्रो छ। तर यिनकै किन यस्तो भइरहेछ भनेर पनि मान्छे परेसान छन्, हैरान छन्। मैले त भनेको छु, यति राम्रो कला र गलाको धनी उनले वास्तवमा यस्ता खालका कट्टा हानिदिन्छु टाइपका, अनि यो धोकेबाज हौ तिमी भन्ने भन्दा पनि सुगम सङ्गीतमा ध्यान दिनुपर्छ, कन्ट्रोभर्सीमा जाने कुरा गर्नु हुँदैन, आफूलाई सम्हाल्नुपर्छ। अब उनका शुभचिन्तक फ्यानहरूले भनिरहेछन् तपाईँको यस्तो परिवार जोडी टुट्यो, भविष्यसम्म फेरि एक्लै जानुभन्दा पनि कन्जुगल लाइफ जिउनु पर्ने हुन्छ, तपाईँले धैर्यता राख्नुपर्छ भनेर उनलाई प्रोत्साहन गरिरहेछन्। उनी अब जिन्दगीभरि यसै गरी सिङ्गल जान्छन् या म्यारिचुअल स्ट्याटस बनाउँछिन्, त्यो उनको उनीमा डिपेन्ड हुने कुरा हो, उनले सोच्ने कुरा हो, हामीले सुझाव मात्रै दिन सक्छौँ, त्यो उनले मान्नुपर्छ भन्ने बाध्यता छैन। तर एउटा कुरा चाहिँ पक्का के हो भने कलाकार भइसकेपछि धेरै कुराहरू पब्लिस हुन्छ, त्यो कुरामा संयमता देखाउनुपर्छ, रचनात्मकता देखाउनुपर्छ। अब अन्जु पन्तको पनि डिभोर्स भयो, तर उनले धेरै लफडा गरिनन्। मनोज राज आफ्नो जीवनमा व्यस्त छन्, उनी पनि आफ्नो दाम्पत्यमा गएकी छिन्। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू नहोस् भनेर हामीले कामना गर्छौँ। ऊ संजोग र वर्षाको सम्बन्ध नटुटोस् भनेर हामीले धुप हालेका छौँ होइन। अब राजेश हमाल महानायकज्यूले बच्चा एडप्ट गर्ने कुराले पनि अर्को हङ्गामा मचाइरहेछ। सकारात्मक कुरालाई सकारात्मक भनौँ, तर कुनै पनि विषयवस्तुलाई एक्जाजरेसन गर्ने, लाइमलाइटमा आउनको लागि प्रतिभा र क्षमताभन्दा पनि कन्ट्रोभर्सीको बैशाखी टेक्नेहरूको धेरै लामो समय चल्दैन। एलिना चौहान जस्तो बहुप्रतिभाशाली गायिका बहिनीले यो कुरा बुझ्नुपर्छ। You have very bright future, go ahead.
अन्तिममा के भन्न चाहनुहुन्छ?
म यही भन्छु। अन्तिममा म यही भन्छु कि वास्तवमा यस्ता कुराले तपाईँलाई चिन्ता थप्छ, तनाव लफडा निम्ताउँछ। त्यसकारण यी कुरामा जानी नै होइन, नजानी गाउँको बाटो सोध्नु हुँदैन। तपाईँ आफ्नो काम गर्दै गर्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। आफ्नो मिसनमा सत्यवादी भएर स्पष्ट ढङ्गले अगाडि बढ्नुहोस्। हस्त नमस्ते, अभिवादन।
हस्, thank you.